शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले शास्त्रका विभिन्न सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। हाम्रा प्रत्येक कर्महरू हाम्रो मनबाट निर्देशित हुन्छन्। कुनै पनि व्यक्तिले आफ्नो कर्ममा प्रवृत्त हुनको लागि सबैभन्दा पहिला हाम्रो मनले आज्ञा दिनुपर्छ। अब हामी कर्ममा कसरी प्रवृत्त बन्छौँ? हामीले अध्यात्ममा अर्थात् आध्यात्मिक शक्ति प्राप्तिको निमित्त गरेको उपासना, आराधना र अनुष्ठानलाई सफल कसरी बनाउन सक्छौँ? त्यो कर्मले हाम्रो जीवनलाई र हाम्रो जीवनमा गर्ने हाम्रा प्रत्येक कर्मलाई कसरी सहज बनाइदिन्छ र प्रत्येक हामीले गर्ने कर्म र त्यो कर्ममा प्रवृत्ति र मनको सम्बन्ध के हुन्छ, यो विषयलाई हामीले बोध गर्नु अत्यन्त जरुरी छ। सबभन्दा पहिला मन, वेदान्त शास्त्रमा मनलाई भनियो, त्यो मनको स्वभावतः असाध्यै चञ्चल छ, असाध्यै अस्थिर छ, जसले स्थिर हुन दिँदैन, एक ठाउँमा एकाग्र बन्न दिँदैन। त्यो मन जटिल प्रकृतिको छ। उसको स्वभावतः मन कस्तो छ? चञ्चल छ। एकैछिन अगाडि एउटा काम गर्न मन लाग्छ, फेरि केही क्षणपछि केही समयपछि अर्को काम गर्न मन लाग्छ। भर्खरै राम्रो कुरा सोचेको मनले एकैछिनमा नराम्रो सोचिदिन्छ। हिजो राम्रो देखेको व्यक्तिलाई आज नराम्रो देखिदिन्छ। हिजो राम्रो मानेको कर्मलाई आज त्यो कर्मप्रति नराम्रो भाव व्यक्त गर्छ। मनको स्वभाव यस्तो छ। तर त्यही स्वभावले गर्दा हाम्रा प्रत्येक कर्म त्यही मनबाट निर्देशित छन्। एउटा व्यक्ति प्रत्येक दिन आफ्नो आचरणमा रहन्छ, शास्त्रको मर्यादा र मूल्यलाई पालन गर्छ, आफ्नो जीवनलाई अध्यात्ममय र शास्त्र अनुकूलको बनाउँछ, त्यसैको अभ्यास गर्छ, सबैप्रति त्यही किसिमको सद्भाव व्यक्त गर्छ र त्यही मनको कारणले, त्यही मनको निर्देशनले अर्को व्यक्ति असाध्यै बदमास हुन्छ, सबैलाई दुःख दिन रुचाउँछ, अरूको निमित्त ऊ कपट बनिदिन्छ, अरूको ईर्ष्या गर्दछ, अरूका कामप्रति द्वेषको भावना राख्दछ। यी सबै भाव त्यही मनकै निर्देशनमा हुन्छन्। अब एउटा मन छ, त्यसैले त्यही मनले कसैलाई सज्जन बनाइदिन्छ, गतिलो बनाइदिन्छ, राम्रा काममा प्रेरित बन्न सिकाउँछ। त्यही मन छ कसैलाई दुखी बनाइदिन्छ, नराम्रा काममा अरूलाई दुःख दिने काम गर्न प्रेरित गरिदिन्छ।
यद्यपि मन एउटै छ, त्यसको उपचार, त्यो मनलाई वशीभूत गर्ने तरिका के छ? त्यो एउटै मन किन कसैमा फरक किसिमले निर्देशित हुन्छ, कसैमा फरक किसिमले निर्देशित हुन्छ? त्यसैले वेदान्त शास्त्रमा मनको चर्चा गर्दा मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, मान्छेको निमित्त वास्तवमा मान्छेलाई बन्धनमा पार्ने, मान्छेलाई दुःख दिने र त्यो बन्धनबाट दुःखबाट मुक्त गरेर एउटा मुक्तिको बाटो देखाइदिने यी सबै काम त्यही मनले नै गर्छ। अर्थात् बन्धनको कारण पनि मन हो, दुःखको कारण पनि मन हो। यो सांसारिक बन्धनमा झेलिदिन्छ जेलिदिन्छ त्यही मनले, तर त्यो बन्धनबाट, त्यो आसक्तिबाट मुक्त गरिदिन्छ त्यही मनले। जीवनभर त्यही आसक्तिको जन्जालमा जेलिएर जीवनयापन गरे कति मानिसहरूले त्यही मनको कारणले। हाम्रा ऋषि महर्षिहरूले साधना गरेर, तपस्या गरेर, अभ्यास गरेर अध्यात्मको चिन्तनबाट सिद्धि प्राप्त गरे त्यही मनबाटले। त्यसैले मनलाई भनियो बन्धनको कारण पनि मन हो, मोक्षको कारण पनि मन हो। अब त्यसलाई कसरी छुट्याउने? त्यो कसरी बन्धनको कारण त्यही मन भयो, मोक्षको कारण त्यही मन भयो, दुवै राम्रो र नराम्रो दुवैको कारण एउटै चिज कसरी हुन सक्छ? स्वाभाविक रूपमा हाम्रो मनमा पनि प्रश्न उठ्छ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई त्यति धेरै सम्झाउँदै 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 जानुहुन्छ। जब छैठौँ अध्यायमा गइसकेपछि मन निग्रहको उपाय सिकाउनुहुन्छ, विभिन्न कुरा बताउनुहुन्छ। तर त्यति बेला अर्जुनले फेरि भगवान श्रीकृष्णलाई एउटा प्रश्न गर्छन्, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। हे भगवान, हजुरले मलाई मन निग्रहको उपाय सिकाउनु भयो, तर मैले हजुरले भनिरहँदाखेरि सुनिराखेँ, सुन्दाखेरि अत्यन्त आनन्द पनि लाग्यो, तर यसो वास्तवमा विचार गर्दाखेरि यो मन यति धेरै चञ्चल छ, हजुरले भनेको मैले सुने, सुनुन्जेल त मैले राम्रै बोध गरेँ, तर जब हजुरले भनेर सकियो त्यसपछि मेरो मन त कहाँ पुग्यो कहाँ पुग्यो। यति धेरै चञ्चल रहेछ यो मन, यसलाई, यो मनलाई बाँधेर राख्न, यो मनलाई स्थिर गर्न अत्यन्त कठिन रहेछ। तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अब त्यो मनलाई निग्रह गर्ने उपाय भनेको त्यो मनलाई मैले निग्रह गर्छु, मनलाई नियन्त्रणमा राख्छु भनेर प्रयत्न गर्यो भने जसरी एउटा वेगमा आएको हावालाई, वायुलाई हातले छेकेर त्यो हावालाई जसरी रोक्ने प्रयास गरिन्छ, त्यस्तै यो मनलाई रोक्ने प्रयास गर्नु त व्यर्थ रहेछ। अर्जुनले यस्तो जिज्ञासा गर्छन्। त्यसपछि त्यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, जम्मा दुईवटा उपाय मनलाई निग्रह गर्ने। यदि त्यो मनलाई हामीले हाम्रा इन्द्रियले ती मनलाई जित्न सके, हामीले मनमाथि विजय प्राप्त गर्यौँ भने त्यो मन नै मोक्षको कारण बनिदिन्छ। यदि हाम्रा इन्द्रियले मनलाई जित्न सकेनन्, हामीले हाम्रा इन्द्रियलाई जित्न सकेनौँ, मनलाई जित्न सकेनौँ भने त्यही नै बन्धनको कारण बनिदिन्छ, दुःखको कारण त्यही बनिदिन्छ। त्यसैले अत्यन्त चञ्चल छ मन, दुःखको कारण पनि त्यही हो, सुखको कारण पनि त्यही हो। त्यस्तो मनलाई हामीले दुईवटा उपायद्वारा नियमन गर्न सकिन्छ, वशीभूत गर्न सकिन्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे अर्जुन, भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, तिमीले जे कुरा गरेका छौ मनलाई निग्रह गर्न अत्यन्त कठिन छ, तिमीले सही कुरा भन्यौ, तर यो गर्नै नसकिने चिज होइन। यद्यपि मनलाई निग्रह गर्ने कुरा अत्यन्त कठिन कुरा हो, कठिन विषय हो। जसले मनमाथि विजय प्राप्त गर्छ त्यसले संसारमाथि विजय प्राप्त गर्छ। जसले मनलाई जित्न सक्दैन त्यसले संसारमा कसैलाई पनि जित्न सक्दैन। त्यसो भएर संसारमा विजय प्राप्त गर्नु भनेको मनमाथि विजय प्राप्त गर्नु हो। यो मनको स्वभाव गलत कार्यमा पनि प्रवृत्त हुन मन लगाउँछ, गलत नगर्ने काममा गर्न लगाउँछ, नदेख्ने कुरालाई हेर्न मन लगाउँछ, सुन्न नहुने कुरामा सुन्न मन लगाउँछ, देख्न नहुने कुरामा हेर्न लगाउँछ। जुन काम गर्नु हुँदैन त्यस्ता कर्ममा पनि यो मनले प्रेरित गर्छ। संसारमा सबैलाई लुकाउन सकिन्छ, सबैलाई ढाक्न छोप्न सकिन्छ, तर आफूलाई लुकाउन सकिँदैन। त्यसो भएर हरेक आफ्ना कार्यको कर्मको मूल्याङ्कन त्यही मनले गरेको हुन्छ, हामी आफैले गरिराखेका हुन्छौँ। त्यो सबै कुरालाई नियमन गर्ने र त्यसमाथि मनमाथि विजय प्राप्त गर्ने दुईवटा उपाय, एउटा अभ्यासबाट र दोस्रोमा वैराग्यबाट मनमाथि विजय प्राप्त गर्न सकिन्छ। एकै दिन आजको भोलि मैले मनलाई जित्छु भनेर त्यो साध्य हुँदैन। केही क्षणको लागि मन बसमा रहन्छ, फेरि एकछिनपछि आफ्नो स्थान छोडिदिन्छ। त्यस्तो त्यो जटिल प्रकृतिको मनलाई हामीले प्रत्येक दिन आफ्नो साधनाबाट, त्यो साधनाको अभ्यासबाट, हाम्रो चिन्तनबाट, हाम्रा आचरण र व्यवहारबाट त्यो मनलाई निग्रह गर्न सक्छौँ। त्यो उपायलाई एउटा अभ्यास, त्यस्तै गरी अर्को वैराग्य। जब जीवनको वास्तविकतालाई हामीले बोध गर्छौँ, संसारको वास्तविकतालाई हामीले बोध गर्छौँ, यो यथार्थतः म यो संसारमा के को निमित्त जन्मिएँ, के कर्म गर्नु मेरो दायित्व हो र भोलि मैले कुन स्थान प्राप्त गर्नु छ, यो कुरालाई संसारको जन्म मृत्यु जरा व्याधि यो संसारको जीवन चक्रलाई चिन्तन गरेर जति पनि सांसारिक विषय छन् ती विषयप्रतिको आसक्तिको भावलाई मेटाउनु, सबैप्रति समभाव व्यक्त गर्नु र कुनै पनि विषयप्रति सक्त नबन्नु, त्यो आसक्तिलाई त्याग गरेर समभावको स्थितिमा रहनु, त्यो वितराग अर्थात् त्यो वैराग्य हो। यी दुईवटा उपायबाट मनको विजय गर्न सकिन्छ, मनलाई जित्न सकिन्छ। त्यसको अभ्यास हामीले गर्नुपर्छ। मनको निर्देशनमा हामी चल्ने होइन, बुद्धिले मनलाई निर्देशित गरेर हाम्रा कर्म र व्यवहार सञ्चालित हुनुपर्छ, जसले हाम्रो जीवनलाई लक्ष्यतर्फ उन्मुख गराउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 26 गते शुक्रबार, इस्वी सम्वत 2024 फेब्रुअरी 9, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष चतुर्दशी तिथि बिहान 7:34 रहनेछ। तदुपरान्त औँसी तिथि सुरु हुनेछ। श्रवण नक्षत्र, व्यतिपात योग, शकुनीकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, निशी तथा हलो बार्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:48, सूर्यास्त साँझ 5:49 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगात्मक वातावरण बन्नेछ। पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग रहेको छ। नयाँ रोजगारीको सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा सरकारी कामकाजहरू पनि सजिलैसँग सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि धर्मकर्ममा रुचि बढेर जानेछ। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। साझेदारीमूलक कार्यहरूमा भने केही न केही विवाद देखा पर्नेछ। स्वास्थ्य अवस्था सामान्य किसिमका स्वास्थ्य समस्याहरू सृजित हुनेछन्। पठन पाठनमा रुचि बढ्ने छैन।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा चिन्ता तनाव थपिनेछ। अशुभ खालका समाचार सुन्नुपर्ने अवस्था आउनेछ। गरिएको मेहनत र प्रयास अनुसारका सफलता हात पार्न कठिनाई उत्पन्न हुनेछ। जोखिमपूर्ण काममा सकेसम्म सहभागी नहुनुहोला। धनमाल चोरी हुन सक्ने अवस्था आउनेछ। नकारात्मक कार्यतर्फ मन आकर्षित हुनेछ। त्यसैगरी आजको दिनमा गरिएका कामहरूबाट आफैलाई नै पश्चाताप र गलानीबोधको स्थिति पनि देखा पर्न सक्छ। संयमित भएर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा मनज्ञ रूपमा लाभ मिल्न सक्ने अवस्था देखिएको छ। दाम्पत्य जीवन अनुकूल सुमधुर बन्नेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी, सफल, फलदायी बन्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनमा रुचि जाग्नेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण आउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्था अत्यन्त अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। त्यसैगरी आजको दिनमा शत्रु वर्गका क्रियाकलापहरूलाई, कदमहरूलाई पछाडि धकेल्न सकिनेछ। आफू अगाडि बढेर काम गर्न सकिनेछ। मुद्दा मामिला र विवादहरूबाट पनि छुटकारा प्राप्तिको योग रहेको देखिएको छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। मित्रहरू, सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। पेटमा सामान्य किसिमका स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने अवस्था देखिएको छ। काम गर्ने उत्साहमा अलिकति कमी आउनेछ। निर्णय क्षमतामा पनि कमी आउनेछ। तथापि आजको दिनमा यात्राको योग रहेको छ। आम्दानी बढेर जानेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि सोचेअनुसारको प्रगति हात पार्न सकिनेछ। भोलिको सकारात्मक नकारात्मक दुवै अर्थ लाग्न सक्ने सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन निराशाजनक रूपमा अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिएको छ। कुनै पनि काम पहिलो प्रयत्नमा सफल हुनको लागि कठिनाई उत्पन्न हुन सक्ने अवस्था देखिएको छ। गरिएका निर्णयहरू विवादित बन्न सक्ने, आलोचना खेप्नुपर्ने अवस्था आउनेछ। नजिकै व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने सम्भावना रहेको देखिएको छ। धनमाल चोरी हुन सक्ने अवस्था पनि आजको दिनमा नआउला भन्न सकिन्न। पैतृक सम्पत्तिमा विभिन्न किसिमका विवादहरू देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा लेनदेनमा सकेसम्म सतर्कता अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। कार्यक्षमता वृद्धिका कारणले गर्दाखेरि तोकिएका जिम्मेवारीहरू अथवा लक्षित उद्देश्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा पठन पाठनप्रति पनि रुचि बढेर जानेछ। प्रेम जीवन सफल र सार्थक रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आर्थिक लेनदेन हिसाब किताबमा समस्या उत्पन्न हुनेछ। त्यसैगरी कुनै रकम गुम्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। बलिको कारणले विवादमा पर्न सकिएला। त्यसै गरी आजको दिनमा पठन पाठनप्रति अरुचि पैदा हुने सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। त्यसै गरी खर्चमा अत्याधिक वृद्धि हुने र आम्दानी र खर्चको अवस्थामा सन्तुलन नआउने स्थिति देखा पर्नेछ।
मकर राशी,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। त्यसै गरी कुनै पनि काममा दोहोऱ्याएर प्रयत्न गरे सफल बन्न सकिनेछ। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ, जसको कारणले गर्दाखेरि मन प्रफुल्लित र आनन्दित बन्नेछ। कार्यक्षमतामा वृद्धि हुनेछ, मान सम्मान मिल्नेछ, प्रशंसा पुरस्कार तारिफहरू मिल्नेछन्। त्यसै गरी आजको दिनमा कुनै नयाँ ठाउँको भ्रमण गर्ने योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ। साथीहरूसँग, नजिकका व्यक्तिहरूसँग अनावश्यक रूपमा विवाद निम्तनेछ। त्यसै गरी आजको दिनमा शत्रुवर्ग पनि अत्यन्तै प्रतिकूल ढङ्गबाट आफू विरुद्ध आइलाग्नेछन्, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू पनि पछाडि पर्न सकिनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन योग रहेको छ। सन्तानसँग मतभेदको स्थिति देखा पर्नेछ। बलिको नकारात्मक अर्थ लाग्नेछ। नकारात्मक चिन्तन र कार्यतर्फ सरिक भइनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। त्यसै गरी आजको दिनमा महत्त्वपूर्ण अवसर मिल्नेछ। लगानी, नयाँ क्षेत्रमा लगानी गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गएका व्यक्तिहरूका लागि विशेष जिम्मेवारी परिवर्तनको अवस्था पनि आउनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्न पर्ने अवस्था आउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि पनि आफ्नो उचाइ व्यक्तित्वलाई वृद्धि गर्ने अवसर मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशि फलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा चिन्तनहरू, हाम्रा सोचहरू पनि सकारात्मक अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक चिन्तन र सोचका साथ अगाडि बढ्न सकेनौँ भने राशिफलमा मात्रै बताएर, शुभ फल बताएर मात्रै पुग्दैन, यसलाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय, अनुकूल र शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हातमा फुल अक्षता जौ तिल लिएर श्री स्वस्थानी परमेश्वरको प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी भजना भुजे वसुत्रमे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद भक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सदा झैँ आज हामी 16औं दिनको उपासनाहरू गर्दैछौँ र आज कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि ध्यानपूर्वक सुन, फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भएर कसैलाई थाहा नदिई श्लेष्मान्तक वनमा जानुभयो। त्यो श्लेष्मान्तकमा मृगको रूप धारण गरेर मृगीहरूका साथमा परम परस आनन्दका साथमा रहनुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थान खोज्नुभयो, तर कहीँ पनि भेट्नु भएन। यसरी नभेटिसकेपछि उहाँ बडा दुखित हुनुभयो र अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप बनेर विहार गरिरहेको थाहा पाएर आफू पनि बागमती नदीका किनारमा अनेक कष्ट खपी पनि पानी नदीका किनारमा बसेर कष्ट खपी तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती नहुँदा सारा ब्रह्मादि देवताहरू प्रभृति शून्य शून्य जस्तो महसुस गर्न लाग्नुभयो र शिव पार्वतीको खोजी गर्न लाग्नुभयो र यसरी सारा संसार खोज्दै खोज्दै उहाँहरू बागमती नदीका किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोध्नुभयो, हे जगतमाता, कैलाश शून्य भयो, माता पिता नभएको घर, मियो नभएको दाई, राजा नभएको देश जस्तै भएको छ र हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो। हामीहरू असहारा अनाथ जस्ता भएका छौँ, हजुरहरूले हामीलाई चाहिँ नि कृपा गर्नु पर्यो। यदि देवताहरूको प्रार्थना सुनि पार्वतीजी भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उहाँकै आराधना गरेर यहाँ बसेको हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल सरोवर छ। महादेव त्यहीँ मृगरूप भएर बस्नुभएको छ। तीन नेत्र र एक सिंह भएको मृगको समूहमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर, यस्तो प्रकारले तिमीहरूले त्यहाँ गएर दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरू त्यहाँ जानुभयो र देवतालाई देख्ने बित्तिकै शिवजी स्वरूप मृग ब्रुक्क ब्रुक्क उफ्रेर भाग्नुभयो र ब्रह्मा विष्णु देवादिदेव महादेव सहित भएर यस्ता प्रकारले जब चाहिँ नि त्यो एउटा समूह फौजलाई माझमा अत्यन्त राम्रो तीन नेत्र भएको एक सिंह सुवर्ण वर्ण झैँ भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको देखि ती तिनै देवताहरूले लखेटेर अनि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भयो, धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी बक्सिनुहोस्। किन भनी बक्सिन्छ भन्दाखेरि हजुर नभई यो सारा संसार सृष्टि स्थिति लय र प्रलय हुन सक्दैन। मृगरूपले त्यस्तो चाला देखेर भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थना महादेवले चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समाति विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताहरूले तीनतिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले समात्नुभयो। ती त्रिदेव समाएका साथ रुद्र मृग अन्तर्धाम भएर सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले यो सिंह तीन टुक्रा भई तिनै देवता हातमा एक एक टुक्रा आयो। यस्ता प्रकारले यस्तो प्रकार देखेर ठुलो अपराध गर्यौँ भनेर भगवानहरूले चिन्ता गर्न लाग्नुभयो। ब्रह्माको ब्रह्मलोकमा, विष्णुको विष्णुलोकमा, इन्द्रको इन्द्रलोकमा गएर गाडिदिनुहोस्, योलाई स्थापना गर्नुहोस्, म अब मैले के गर्नुपर्छ त्यो सबै कुरा म गर्छु भनेर महादेवले त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गरे, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्स्यौँ, सदा हामी हृदयमा रहिरहौँ, अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताहरूले भनेको, हे ईश्वर, हजुरको सिंह तीन टुक्रा परेको हामीले अपराध गऱ्यौँ, हामीलाई क्षमा गर्नुहोस्। भगवान साम्ब श्री शिव भगवानले ल यो म तिमीहरूलाई माफ गरिदिन्छु भन्नुभयो। र महादेवले धेरै प्रकारले पार्वतीलाई झुक्याउनु भयो र पछि गएर पार्वतीलाई दर्शन दिनुभयो। महादेवको अनेक प्रकारका वन विहार र लीला माधुर्यलाई सम्झी पार्वती त्यहाँ गौरी घाटमा बस्नुभएको र तपस्या गरेर बस्नुभयो। त्यसै कारणले त्यो स्थानको नाम अहिले पनि गौरी घाट रह्यो। गौरीले तपस्या गरेर बसेका कारणले स्थानको नाम नै गौरी घाट रह्यो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त प्रतिभता स्त्री थिए। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, प्रभु, हजुर किन हाँस्नु भएको? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी यो संसारमा अरू कोही हुन सक्दैन। र वृन्दाले भनिन्, हेर स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती भने अति नै सुन्दरी थिइन्। वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भने, हे स्त्री, त्यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु भनी कुरा गरी मायाले मायारूप शरीरलाई धारणा शिवरूप धारण गरेर ऊ गयो। पार्वतीले शिवजी आउनुभयो भने हातमा सुनको झारी लिएर कलश लिएर चरण धुन भनेर जब आउनुभएको थियो, त्यसै समयमा पार्वतीको त्यस्तो प्रकारको रूपलाई देखेर त्यो छली जालन्धर त्यहाँ गिर्यो। हे पार्वती, यस्तो प्रकारको पार्वतीले त्यो देख्ने बित्तिकै उहाँले विष्णुलाई बोलाउनु भयो र जलक्रीडा गर्न जानुभएको मानस सरोवरमा राजहंस भएर बस्नुभएको थियो। मलाई जालन्धरले यस्तो छल्न लाग्यो, अब शिवजीलाई बोलाउनु पर्यो भन्नुभयो। यो दुष्टलाई अवश्य पनि म छल्न जान्छु भनेर महादेव उहाँ हुनुहुन्थ्यो, राजहंस सरोवरमा बस्नुभएको थियो। यतापट्टि जालन्धर त्यहीँ लडिरहेको थियो। पछि भगवानका गरुडका पङ्खाका ती हावाले उठेर घर फर्केर गयो र विष्णु भगवानले त्यो जालन्धरको पत्नीलाई छल्न जान्छु भनेर त्रिवृन्दाको सत्य डगाएर आउँछु भनेर यसमा कुनै शङ्का छैन, म पहिले मानस सरोवरमा गएर शिवजीलाई यहाँ पठाइदिन्छु र पार्वतीसित बिदा गई ठुलो बेगले मानस सरोवरमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार समाधि श्री स्वस्थानी परमेश्वरी अमृत कथायाम विष्णु मानस सरोवर गमन नाम षोडशो शव। हरिओम तत्सत्।
शुभ बिहानी।